सम्पूर्णमा नमस्कार। आज मिति 2081 साल पुस 20 गते शनिबार यो सूर्यविनायक नगरपालिका वडा नम्बर 8मा रहेको यो गुम्बा डाँडा परिसरमा हामी उपस्थित भएका छौँ। सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट म यहाँ उपस्थित सम्पूर्णलाई सर्वप्रथम न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। यो असोज 10 गतेदेखि भएको यो अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ भएको धनजनको क्षतिलाई मध्यनजर गर्दै उद्योग वाणिज्य सङ्घ भक्तपुरद्वारा विगतमा पनि राहत वितरण गरेको थियो र अहिले यो पुनर्निर्माणको लागि पनि उहाँहरूले यो राहत वितरणलाई चाहिँ अलिकति अगाडि बढौँ भन्ने जुन एउटा महान उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएको छ। यसको लागि हामी सम्पूर्ण सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सम्पूर्णवासी हर्षित छौँ र यहाँहरूलाई स्वागत व्यक्त गर्न चाहन्छौँ। र अब म विलम्ब नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम आजको यस कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि यस भक्तपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आदरणीय दाई राजेन्द्र प्रसाद प्रजापतिज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै हामीमाझ सूर्यविनायक नगरपालिका वडा नम्बर 8का अभिभावक एवं वडा नम्बर 8का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यस्तै अतिथिकै आसन ग्रहणकै क्रममा यस भक्तपुर उद्योग वाणिज्य सङ्घका महासचिव आदरणीय दाई नवीन प्रजापतिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यस्तै कार्य समिति सदस्य सुरेन्द्र प्रजापतिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै कार्य समिति सदस्य महेश शर्माज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यस्तै Nepal Red Cross Society Bhaktapur जिल्ला शाखाका उपसभापति राकेश थापाज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै नेपाल रेडक्रस सोसाइटी सिपाडल उपशाखाका सभापति हरिशरण बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु।
विश्वराम दाइ र
अगाडि नै बसौँ। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा वडा कमिटी सदस्य विक्रम तामाङज्यूलाई पनि अनुरोध गर्छु। यो भर्खरै बनाएको प्रोग्राम अलिकति रोल क्रम मिस्टेक भएको छ, यसको लागि म क्षमा प्रार्थी छु। त्यस्तै वडा कमिटी सदस्य एवं कार्यपालिका सदस्य विश्वराम तनाबासुज्यूलाई पनि, जिल्ला समन्वय समितिका सदस्य विश्वराम तनाबासुज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु।
जिल्ला समन्वय
त्यस्तै टौडल छाप बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र कुमार थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यस्तै निवर्तमान वडा सदस्य अजय तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्छु। उहाँलाई चाहिँ आजको यस कार्यक्रमको विषयमा छोटो प्रकाश पारिदिनु हुनका लागि
इन्चार्जलाई पनि चौकीको इन्चार्ज।
यो प्रहरीका इन्चार्ज हाम्रो रविन्द्र बस्नेत सरलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्छु। र आजको यस कार्यक्रमलाई चाहिँ उहाँहरूको उद्देश्यमाथि चाहिँ प्रकाश पारिदिनु हुनका लागि यस भक्तपुर उद्योग वाणिज्य सङ्घका महासचिव आदरणीय नवीन प्रजापति दाईलाई म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजीलाई र यस राहत सामग्री वितरण कार्यक्रमका सभापति महोदय र यस सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री पुष्पराज बस्नेतज्यू, डायसमा आसीन उपस्थित सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरू सर्वप्रथम न्यानो नमस्ते। हुन त हाम्रो कार्यक्रम सञ्चालकजीले धेरै कुरा भनिसक्नु भएको छ। थप कुरा मैले हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घले यो 2081 साल असोजको 10, 11, 12 गतेको अविरल वर्षाले भएको क्षतिलाई, हुन त देशभरि नै क्षति भएको छ, तर आफ्नो क्षेत्रमा जति सक्दो त्यति राहत सहयोग गरौँ भन्ने उद्देश्यले हामीले कुनै यो एनजिओले पैसा आएको होइन, हाम्रो कार्य समितिकै साथीहरूले अलिअलि पैसा 2-4 हजार रुपियाँ जम्मा गरेर यो राहतको प्याकेज व्यवस्था गरेका थियौँ। योभन्दा पहिले पनि हामीले लत्ता कपडादेखि खाद्यान्नदेखि लिएर भक्तपुरमा भएको अन्य ठाउँमा पनि हामीले वितरण गर्दै आइरहेका थियौँ। र यद्यपि त्यति बेला पनि हामीले लायन्सले पनि एकचोटि यो ठाउँमा पनि हामी यो मृतकको परिवार सुकुमाया तामाङ र हाम्रो प्रतिमा तामाङको परिवारलाई खाद्यान्न पनि हामीले वितरण गरेका थियौँ। र अहिले आएर यो त्यति बेला हामीले गर्नु भने यो हामी भौतिक संरचना बनाउँछौँ र घरै क्षति भएको छ, मानवीय क्षति भएको छ भन्ने हिसाबले यो घर पुनर्निर्माणलाई नै एउटा चाहिँ ठोस चिज पदार्थ दिउँ भन्ने हिसाबले अब लत्ता कपडा पनि त्यति बेला खासै समस्या भएन भन्ने कुरा हामीले बुझिन आएको भएर हामीले निर्माणको क्रममा हामीले खासै दिन खोजेको चाहिँ जस्ता हो। त्यति बेला अब जस्ताको घर बन्छ भने अब प्रयोग नै नहुने चिज दिएर पनि यहाँ काम भएन। र त्यही भएर हामीले आफ्नो क्षेत्रले जति सक्छु यो देशैभरि भएको क्षतिलाई हामीले धेरै ठुलो एमाउन्ट पनि लिएर आउन सकेका छैनौँ। यद्यपि भएको पीडितहरूको घाउमा सामान्य मलम लगाएर भए नि यो भक्तपुर उद्योग वाणिज्य सङ्घको पनि सानोपट्टि छ है, यो दुःखको घडीमा यसलाई चाहिँ अलि पीडाको उसमा हाम्रो पनि तपाईँहरूको दुःखमा साथ छौँ है भन्न मात्र आएको भएर हामीले धेरै ठुलो अपेक्षा चाहिँ हामीले र तपाईँहरूको अपेक्षा पुरा गर्न नसके पनि यति पैसालाई पनि तपाईँहरूले सहर्ष स्वीकार गर्नुहुन्छ भन्ने कुरा राख्दै म अहिले अरू कुरा हाम्रो सभापतिज्यूले राख्नुहुन्छ भने म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते सबैजना।
धन्यवाद। मैले अघि पनि उद्घोष गरिसकेँ, उहाँहरूले यो बाढी पहिरो हुने बित्तिकै पनि राहत कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो र उहाँहरूको जुन एउटा महान उद्देश्यले एउटा घाउमा थोरै भए पनि मलम लाउने एउटा जमर्को गर्नुभएको छ। यसको लागि पुनः एकपटक म यहाँहरूको यो साथ र सहयोगको लागि सूर्यविनायक वडा नम्बर 8 को तर्फबाट र यहाँको सम्पूर्ण वडावासीहरूको तर्फबाट यहाँहरूको सम्पूर्ण यो उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो सहयोगी हातहरू अझै पनि फराकिलो हुँदै जाओस् हामी कामना गर्न चाहन्छौँ। हजुरहरूलाई एकदम म मुरी मुरी धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय पुष्पराज बस्नेतज्यूलाई म अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक सञ्जीव थापाज्यू। आजको यस राहत सामग्री वितरण कार्यक्रमका सभा अध्यक्ष, भक्तपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, ड्यासमा आसीन भइरहेका यस सङ्घका महासचिवज्यू लगायत सदस्य साथीहरू, उपस्थित जनप्रतिनिधि साथीहरू, रेडक्रस जिल्ला उपसभापति तथा यस वडाका सभापतिज्यू, नेपाल प्रहरीका कर्मचारी साथीहरू लगायत यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो व्यक्तिगत पुष्पराज बस्नेतको तर्फबाट र सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को तर्फबाट स्वीकार्नु हार्दिक नमस्कार तथा न्यानो अभिवादन। सर्वप्रथम त यो गत असोजमा भएको अविरल वर्षाका कारणबाट जति पनि विपदहरू निम्त्यो, त्यो विपदहरूमा राज्यको तहबाट, विभिन्न सङ्घ संस्थाको तहबाट र व्यक्तिगत तहबाट जो जोले सकिन्छ विपदबाट सृजित भएको दुर्घटनाबाट चाहिँ मानवीय क्षति पनि भयो र त्यस पछाडि भौतिक क्षति पनि हुँदाखेरि सक्ने मान्छेहरूले चाहिँ, सक्ने संस्थाहरूले चाहिँ सहयोग गर्दै आउनुभएको छ र त्यसै क्रममा तत्कालीन अवस्थामा पनि यस संस्थाले चाहिँ सहयोग गर्नुभएको थियो र अहिले पनि हामी चाहिँ त्यो दुखेको घाउमा मलम लगाउँछु भनेर यहाँ आउनुभएको छ आयोजक साथीहरूलाई वडावासीको तर्फबाट र म वडा अध्यक्ष व्यक्तिगत हिसाबले पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले विकराल अवस्था छ, हामी यो बाटो आउँदाखेरि पनि र यहीँको स्थानीय बासिन्दाहरूले पनि देखिरहनु भएको छ। अहिले हाम्रो वडाकोमा चाहिँ अरू ठाउँभन्दा अलिकति फरक स्थिति छ। बाटोघाटोमा पहिरो गएको स्थिति, पहिरो पन्छाउनको लागि पनि चुनौतीको अवस्था र सँगसँगै चाहिँ व्यक्तिगत सम्पत्ति पनि धेरै नष्ट भइराख्दाखेरि वडाले चाहिँ अब एउटा एकीकृत योजना बनाएरै नै यसलाई लाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। अब यो पुसको हामी लगभग यो अन्तिम हप्तातिर छौँ। पुस, माघ, फागुन, चैत, वैशाखसम्ममा यो सार्वजनिक सम्पत्ति तथा व्यक्तिगत सम्पत्तिमा चाहिँ थप क्षति नहोस् भनेर हामीले थप संरचना बनाउने भन्दा पनि जोगाउनतर्फ चाहिँ हाम्रो यसपालिको बजेटहरू केन्द्रित गरेर अगाडि बढेको अवस्था छ। आदरणीय वडावासीहरूलाई चाहिँ मैले अनुरोध पनि गर्नुपर्ने छ, योपालि हामीलाई सहज स्थिति छैन, बजेट व्यवस्थापनमा निकै चुनौतीको अवस्था रहिराख्दाखेरि तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। हिजो हामी राहत तथा उद्धारको चरणमा थियौँ, अब हामी पुनर्निर्माणको चरणमा प्रवेश गरेका छौँ। यो पुनर्निर्माणको चरणमा पनि राज्य लगायत यस्तै सहयोगी संस्थाहरूको सहयोग लिएर चाहिँ हामी अगाडि बढ्नुपर्ने स्थिति छ। आम जनता, हामी जनप्रतिनिधि र प्राइभेट पब्लिक पार्टनरसिप मोडलमा हामी अगाडि बढ्नुपर्ने स्थिति छ। साथै त्यो अविरल वर्षाका कारणले जति पनि क्षति भएको छ, विशेष गरी यो ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई पुनः एकचोटि हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र परिवारलाई चाहिँ संवेदना पनि दिन चाहन्छु र तपाईँहरूसँग यो दुःखमा राज्य स्तरबाट हामी साथ साथ छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र सम्बन्धित जुन संस्थाहरू आउनुभएको छ संस्थाहरूलाई धन्यवाद दिँदै यस्तै संस्थाहरूलाई अझै यो पुनर्निर्माणको चरणमा जोडिनको लागि हार्दिक आह्वान पनि व्यक्त गर्दै मेरा शब्दहरू टुङ्गिन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई। हामीले यो बाढीबाट यस क्षेत्रमा दुईजना व्यक्तिको निधनसहित चारवटा परिवार चाहिँ चारवटा घर चाहिँ पूर्ण रूपमा क्षति भएको भन्ने खालको विवरण प्राप्त भएको छ र यो उद्योग वाणिज्य सङ्घले यो चारवटा परिवारलाई चाहिँ एउटा राहतको प्याकेज वितरण गर्ने भन्ने घोषणा आजको यो कार्यक्रममा हामी गर्दैछौँ। आजको यस कार्यक्रमका सभापतिज्यू भक्तपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष राजेन्द्र प्रसाद प्रजापतिज्यूलाई यो चारवटा परिवारलाई प्रदान गर्ने प्याकेजको विषयमा जानकारी गराउँदै यो छोटो औपचारिक कार्यक्रमको समापन पनि गरिदिनु हुनका लागि म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सबैमा नमस्ते। कार्यक्रम सञ्चालकज्यू, आजका प्रमुख अतिथि वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पजी, हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घका महासचिव नवीनजी, कार्य समितिका साथीहरू, रेडक्रसका साथीहरू, हाम्रो प्रहरीका इन्चार्जज्यू र उपस्थित महानुभावहरूमा म भक्तपुर उद्योग वाणिज्य सङ्घ तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो यो भक्तपुर उद्योग वाणिज्य सङ्घको यो स्थापना कालदेखि 2022 सालमा स्थापना भएको अहिले 59औँ वर्षमा यो प्रवेश गरिरहेका छन् र 59 वर्षको दौरानमा यो संस्थाले, यो हुन त यो व्यापारीहरूको संस्था हो यो चाहिँ, तर कसै कसैले भन्छ यो खालि व्यापार हेरेको, यो त चाहिँ कमाउने यो किसिमले यो संस्था चलिरहेछ भन्ने चाहिँ त्यस्तो पनि गुनासो सुनेको छु हामीले। तर वास्तवमा त्यो होइन कि हामीले सामाजिक उत्तरदायित्व पनि हामीले वहन गरेका छौँ। यो मात्र होइन, यो बाढी पीडित मात्र होइन, हामीले विभिन्न यो आगजनी भएको क्षेत्रमा र कुनै सङ्घ संस्थाको यो रक्तदान कार्यक्रममा त्यस्ता विभिन्न यो स्वास्थ्य उपचारको सम्बन्धमा हामीले सकेको हिसाबमा अघि साथीहरूले भने जस्तै यो घाउमा मलम लगाउने मात्र चाहिँ किन नहोस्, हामीले सक्दो सहयोग गरिरहेका छौँ। र त्यही सिलसिलामा यो जुन गएको यो असोज 10, 11, 12 गते यो नेपालभरि नै जुन भीषण बाढी आएको थियो, त्यस अन्तर्गत यस स्थानमा जुन यो जनधनको क्षति पुगेको छ त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। र साथसाथै जुन मानवीय रूपमा पनि क्षति भएको रहेछ त्यो त अझै हामीलाई असह्य भएको छ। र त्यही कारणले गर्दाखेरि पनि हामी उद्योगिक व्यवसायहरूले यो समयमा, यो दुःखद समयमा केही न केही हामी व्यवसायले गर्नुपर्छ भन्ने मनसायले यहाँ महासचिवले पनि भन्नुभएको छ कि ऊ बेलामा पनि हामीले सक्ने हिसाबमा यो गर्ने हिसाबमा म आउन पाएन, साथीहरू आउनुभएको रहेछ। र अहिले हामीले यसो हेर्दाखेरि यो पुनर्निर्माणको समय हो, समय पनि अहिले मौसम पनि अहिले यो बनाउने समय भएको हुनाले हामी उद्योग वाणिज्य सङ्घले के गर्न सकिन्छ भनेर हामीले छलफल गर्दाखेरि हाम्रो मोटामोटी यो सबै कार्य समितिका साथीहरूले यो आफ्नै निजी 2-4 हजार राखेर हामीसँग 60,000 रुपियाँ जति बजेट छ। अब यहाँ हामीले डाटा बुझ्दाखेरि पुष्पजीसँग सल्लाह गर्दाखेरि 4 परिवार देखाएको रहेछ। अब 4 परिवारलाई हामीले 60,000को हिसाबमा एक परिवारलाई हामी 15-15 हजारको मिनिमम 15,000को दरले हामी दिन्सी दिने, यसमा नगद चाहिँ नगरौँ। अब अहिले यो सामाजिक सञ्जालमा नगद दिएपछि जुनै चाहिँ चिजमा खर्च गरे पनि यो नगदमा अलिकति मान्छेले शङ्का गर्छ। दिन्सी दियो भने के बनाउन दियो, सिमेन्ट दियो अथवा अरू दियो भने ए बनाउनलाई दिएको रहेछ भने अलिकति आश्वस्त रहने हुनाले हामीले पनि अब जहिले काम सुनाउँछ, आज भोलि अथवा एक महिनापछि 2 महिनापछि जहिले बनाउनुहुन्छ एउटा हामी हार्डवेयर कम्पनीमा सम्पर्क गराइदिन्छु र उहाँहरूले हामी उद्योग वाणिज्य सङ्घमा सम्पर्क गर्नुभएपछि हामी त्यो 15,000 बराबर एक परिवारलाई 15,000को हिसाबमा हामी पाउने यो घोषणा पनि गर्न चाहन्छु र त्यो हिसाबमा हामी कुन सिमेन्ट लिने त्यो चाहिँ गरिदिन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरूले यो हाम्रो सहयोगलाई सानो नठान्नुहोला। अब हामीले सक्ने हिसाबमा गर्ने हो र यसमा हामी मात्र होइन, अघि पुष्प सरले भने जस्तै यो त एउटा चाहिँ भनौँ न यो समुद्रमा एक थोपा पानी भने जस्तै हो। आजभोलि एउटा घर बनाउँदा केही नभए पनि 15-20 लाख खर्च हुन्छ र यसको लागि हामीले अरू सङ्घ संस्था पनि हामीसँग सम्पर्क भएकाहरूलाई हामी जानकारी गर्छौँ, तपाईँहरूले केही सहयोग गर्नुहुन्छ भने यो ठाउँमा आएर यस्तो यस्तो चाहिँ यहाँ पीडित भइरहेका छन्, उहाँहरूलाई चाहिँ सहयोग गर्नुहोस् भनेर त्यो।
मैले आशा लिएको छु। र जुन आज यो कार्यक्रम गर्नको लागि यो चाहिँ यो समय अथवा चाहिँ यो माहौल बनाइदिनु भएको छ हाम्रो यस वडाका वडा अध्यक्ष पुष्पजीलाई म भक्तपुर उद्योग वाणिज्य सङ्घबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य यस कार्यक्रमको लागि जुन अब सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष रूपमा यहाँसम्म आएर यो मिडिया हाम्रो चाहिँ यो रेडियो जनसञ्चार ले चाहिँ यो आजको जुन हाम्रो कार्यक्रमहरूको चाहिँ जुन भिजुअल बनाउनु भएको छ त्यसको लागि पनि म रेडियो जनसञ्चारलाई र हाम्रो सुरेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुरेश
र अन्तमा यति भन्दै यो आजको हाम्रो यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद छ है।
यो गर्नुहोस्,
सिमेन्ट पनि
आधा घन्टामा आइपुग्छु
यो बायाँ हातले समाउनुहोस्, तपाईँ यता समाउनु, उता फर्किनुहोस् न।
अफिसमा।
ल ल ल।
म अब घरमा गएर अलिकति खाना खाएर आउँछु एकछिन, गर्नु भने म आउँछु। ल बस्नु भन्नु, म आउँछु।
धन्यवाद।
मञ्च आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै समाजसेवी तथा गणेश माविका पूर्व प्रमुख श्री नारायण बहादुर दोहलज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।